परमात्मालाई त्यसरी नै प्रेम गरौँ जसरी छोरालाई गर्छौँ, छोरीलाई गर्छौँ, श्रीमतीलाई गर्छौँ, पतिदेवलाई गर्छौँ, धन सम्पत्तिलाई गर्छौँ, सम्झिरहेछौँ, याद गरिरहेछौँ। त्यही याद चाहिँ परमात्मापट्टि लगायौँ भने हरेक समय भोजन गर्दा परमात्मालाई सम्झ्यौँ, कीर्तन गर्दा परमात्मालाई सम्झ्यौँ, कसैको जन्मदिन आयो भने परमात्मालाई अर्पण गरेर मात्र मनाऊ जन्मदिन, बाटो हिँड्दा श्वास श्वासमा परमात्माको नाम जप्दै हिँडौँ, राति सुत्दा विश्राम गर्दा एकछिन पाँच पाँच मिनट भए पनि परमात्माको नाम जपेर सुतौँ। अनि हरेक घरमा हरेक जे जे ठुला ठुला कार्य गर्छौँ पहिला परमात्मालाई अर्पण गरौँ, परमात्मालाई जे पनि खानेकुरा परमात्मालाई अर्पण गरौँ, परमात्मालाई चढाउँ, उहाँलाई सम्झ्यौँ, मिठा मिठा कुराहरू अनि हामी खाउँ। त्यही हो भक्ति भनेको, परमात्मालाई सम्झिनु। माला लिएर बस्नुलाई मात्र भक्ति भनिँदैन, मन्दिरमा आरती गर्नलाई मात्रै भक्ति भनिँदैन। भक्ति भनेको श्वास श्वासमा याद गर्नु, हरेक पल पलमा परमात्मा।